हेलो ब्युटिफुल पिपल, नमस्ते, जोजोलोपा, सेवा। हजुरहरू कस्तो हुनुहुन्छ? I hope स्वस्थ अनि मस्त हुनुहुन्छ होला। आज चाहिँ हामी दार्जिलिङको 2 दिनको बसाइपछि गेलतिर प्रस्थान गर्दैछौँ। त्यहाँ चाहिँ दिदीको घरमा जाँदैछौँ। आज चाहिँ म यहाँनिर बेडमै बसिरहेको छु। ग्यास्ट्रिकले एकदम सतायो, एकदमै भारी जिउ भइरहेछ, बिसन्चो भइरहेको छु। अब चाहिँ हामी प्रस्थान गर्न लागेको। हाम्रो यहाँनिर लगेजहरू चाहिँ यहाँनिर पुरा रेडी गरेर छ। अब लोड गर्नु मात्रै बाँकी छ यहाँनिर। हाम्रो चाहिँ यहाँनिर सबै रेडी भएर प्रस्थान गर्न लागिरहेछौँ। यहीँ सेन्टी फ्ल्याट भएर सुतिराख्नु भएको छ राजभण्डारी। खै के साह्रो सेन्टी हौ भन। टावर, पुरानो क्यापिटल सिनेमा हल, यो उहिले ब्रिटिसले नै बनाएको हो। यहाँबाट गएर जाँदा चाहिँ यो साइडमा चाहिँ चौरस्ता, यो भयो। यहाँ माथि चाहिँ महाकाल बाबाको थान मन्दिर, यो ब्रिटिसहरूले बनाएको बङ्गलोहरू, उहिलेको कोठीहरू भन्थ्यो। यो भानु भवन भयो। यो चाहिँ सेन्ट रोबर्ट्स स्कुल, यो मार्केटहरू। यो चाहिँ यो हस्पिटल हो, तर हस्पिटलको नामै मैले बिर्सेँ हौ। यो चाहिँ उयो बिग बजार। पर चाहिँ सिंहमारीहरू, चिया बगानहरू।
भान्जीकोमा।
आमा कहाँ जानुभएको?
गेल हो, गेल।
कहाँ गेलमा चाहिँ?
अनु भान्जीकोमा हौ।
ए, भान्जीको घर जानुभएको? खुसी?
पछाडि ब्यागमा भुइँमा राख्नु।
हामी गाडीमा चढ्दैछौँ।
चढ्नु आँटेको।
दिदीको घर जाँदैछौँ। टिस्टा भेली। त्यो लिङलिङे बाजेहरू त यता पनि आएको रहेछ। त्यो क्या सिटोङमा लिङलिङे बाजे भन्थ्यो नि। हामी चाहिँ गेल आइपुग्यो। ए, सामानहरू अनलोड हुँदैछ। आए, मरे मरे, हेल्प गर बोइज, बोइज हेल्प। के के?
अनि एउटा सत्यम, एउटा चाहिँ ब्ल्याकमा छ हौ। अहिले पो खाएर तपाईँको भन्दा त सानै छ।
हँ? जाऊँ? यहाँ चाहिँ दिदीहरूको घर आइपुग्यो। सोल्टिनी?
घाम लागेको राम्रै हो।
पानी पर्नुभन्दा त।
हो नि, हो नि। हामी त अब यहाँ लुगा पो धुने विचार गऱ्यौँ। हजुर।
सन्चै तपाईँ त अहिले है? निकै पो गाह्रो बनायो त तपाईँलाई त, होइन?
ए, के अरे, दाँतले, खुट्टाले?
अस्ति क्या के के भयो नि तपाईँलाई?
के के भयो?
के के भयो है? अँ, निकै गाह्रो बनायो। तलै जानुभयो सबै?
होइन, माथि सिटिङ रुममा।
ए, भित्र। ओह, अब दिदीहरूको फुल चाहिँ म बिस्तारो हो, यहाँबाट अब पिकअप गर्नेवाला मेरो कति छ हेर्नु है। जुत्ता यहाँबाट मैले कति पिकअप गर्नुपर्ने छ। हँ? आयो।
पुरा प्लम गरेर वालहरू लगाएर किसिम गऱ्यो कि दिएन नि। अहिले यिनीहरूले तल खोलामा गर्दैछ।
अँ,
स्पट बनाउँदैछ कि, भर्खर सुरु गरेको। मान्छे चाहिँ अर्को आएकै छ।
राम्रो छ त तल यिनीहरू। ल, हामी चाहिँ गेल आइपुग्यौँ। जेठा ज्वाइँ चाहिँ के हो भन फोनमा?
बनाउँदैछ, भर्खर बनाउँदैछ कि।
अँ, घोप्टे युगको मान्छे।
ओ, मिस।
ज्वाइँ साहब।
Miss, miss.
अहिले जानु नि, अन्त गाडीलाई, त्यही गाडीलाई भनेर लानु नि, एक्स्ट्रा
हिँड्दा पनि भइहाल्छ होला।
दिदीको घरमा आइपुग्यौँ हामी।
हिँड्ने कति टाढो हिँड्नु?
हिँड्ने त टाढै पर्छ नि।
ए हो?
आमा।
सन्ध्याको गिलास लिनु गएको।
यहाँ चढ्दैछौँ। फुल त यति थियो अहिले कि दिदीहरूले नसकेर त, न त यहाँ त नि पुरा फुलै फुल थियो। आमामा, यहाँ है रुमबाट वा यो रहेछ। म त लानै पर्यो यसलाई त हाइजेक अलिकति। ब्रदर्स, यहाँ माथि पूजा कोठा यहाँ चाहिँ जाऊ। द्याट पूजा कोठा जाऊ त, हेरिहाल त माथि पूजा कोठा, भगवान्को प्लेस।
दिदीको घरको पूजा कोठा।
जस्तो यस्तो नि, तिमी चाहिँ मेरो बाबा होइन, बाबा जस्तो के
पूजा कोठा। यहाँ लामा पढ्ने। यहाँ काँक्रा फलिरहेछ, हेर्नु न यस्तो घरको। आयो हामी चाहिँ अहिले टिपेर चढाम चढाम मकै बारी दरम दरम हरियो काँक्रा चरम चरम। दिदीको घरमै काँक्रा टिपे, अर्ग्यानिक पुरै। एभोकाडोको बोट पनि देखा न, एभोकाडो कति फलिरहेछ। यहाँ ज्वाइँहरू चाहिँ अब यहाँनिर इभिनिङमा अब सुरु भयो यहाँको।
सुरु भयो हाम्रो।
अँ।
Shit.
Hit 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 beer, hit beer, hit beer, hit beer. Piece यो घरको काँक्रा, रातो मुला।
खुर्सानी दल टिपिराख्नु छ।
खोर्सानी रहेन रहेछ। दिदी बसिराख्नु भएको छ।
उसको भ्लग गइहाल्छ नि फेरि।
दिदी बहिनी यहाँ गफ गर्दैछ, यता बहिनी यहाँ सँगै बस्नु नि दिदीसँगै। त्यो बस बस ल, भयो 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 भयो, गफ गर्दैछ।
आमालाई पनि लगिदिउँ होला हौ।
आमालाई दियो।
अब दिने चाहिँ अहिले लाइन गएको छ र उहिलेको ल्याम्प बालिरहेछौँ।
के
यहाँ चाहिँ दिदी, ठुलो दिदी, सानो दिदी, आमा कति वर्ष बादमा भेटेर गफतगु हुँदैछ, गुप्तगु। यहाँ यी कान्छी दिदीलाई भेट्नु आएको। हेलो कान्छी।
दिदीलाई भेट्नु आएको हामी होइन, यहाँ बाजेको फोटो यहाँ देखाइदिनु पऱ्यो भनेर के, दिवाको फोटो। एकछिन है।
हुन्छ।
के यिनीहरूले यस्तै लुगा लगाइहिँड्यो है?
है, लाउँछु।
लुगा यही हो कि अर्को लाउँछ?
अर्को लाउँछु। फुलहरू यहाँ दिदीहरूको। डोनाल्डो डोनाल्डो। ए पहिला त कति कति थियो नि है दिदी, एक भाग पनि रहेन रहेछ अब होइन। गर्नु नसकेपछि के गर्नु है, र पनि छ अलिअलि त। सकुलेनहरू चाहिँ पुरा रहेछ हौ।
ऊ भुइँमा हेर्न त्यो अकल त कति त्यति फ्याँक्छ। के गर्नु, कहाँ रोप्नु अन्त?
र त रोप्यो भने ऊ नै भयो है।
त्यो औँला भएको जस्तो छ के अरे सकुलेन?
छैन, कुन चाहिँ औँला जस्तो?
ऊ त्यो के यस्तो यस्तो परेको औँला जस्तो।
छैन।
पछि पठाइदिनु।
अँ, पछि पठाइदिनु।
यो जरा हुँदैन। ए लान्छ छैन यो?
लान्छु।
अलिक मुनि काट ल जरा।
पोको पार्दो रहेछ र पनि सबै अहिले निकाल्नु ओपन गर्नै गाह्रो हुन्छ। कसले पोको पारेको थियो?
ज्वाइँले सामानहरू निकाल्नु हुँदैछ।
त्यसरी लक गरेपछि त कहाँ हुन्छ त? अलिक ठुलो
म यहाँनिर अब
आँखामा ड्रप लाउँदैछु।
जानुको लागि रेडी।
आँखामा ड्रप लगाएको।
यो तेरो
ऊ मम्मीको।
नानी।
अनि सावर गरेर सक्यो। सत्यमले माम खायो नि? ए
खाइदिएमा भन्नुपर्छ। दिदी पुष्प दिदी चाहिँ दार्जिलिङमा हुनुहुन्छ, फुपूको छोरीहरू यहाँ चाहिँ सोल्टिनी हुनुहुन्छ।
मस्त आर्मचेयरमा यो हलिरहेछ। र त फेरि फेरि भेट्ने, चाँडै भेट्ने बाचा गर्दै। हजुर र त छिट्टै आउने होइन, अब उता आउनु, उता आउनु 2 दिन त भ्याइहाल्छ नि मान्छे पनि राखेर।
भेट्ने आशा राख्दै
मन हो क्या यो सबै कुरो, यता आउनुपर्छ।
सबै कुरो मन
भयो कि होइन भन्नु त? त्यही।
मन छैन भने
केही छैन।
यहाँ हाम्रो भदैनीहरू यहाँनिर।
दिव्यानो।
आउनु न, कपाल कोरिदिँदैछ यहाँ। ल्याउनु क्या, जाउँ न हौ भनेर अब हो हुटुटाएर ल्याउनु क्या। 2 दिन त बस्दिने रुङ्ने मान्छे पाउँछ नि त, होइन र? 2 दिन त रुङ्ने मान्छे बिदा लाग्नुलाई।
होला ज्वाइँहरूलाई जे जसो भए पनि अब
लाउरेलाई दुई तिनचोटि बोलाउने, हामी एकचोटि।
आमा कसको घरमा आउनु भएको?
अनु भान्जीकोमा।
अब रमाइलो भयो सबैलाई भेटघाट भएर।
अँ, रमाइलो रमाइलो छ। सामान हो
केही छुट्यो
भयो
सत्यम? केही छुट्यो?
छैन।
रानी पानी बाटोमा खानु।
देमाले लगाइदिनु भएको बाटोमा खानु भनेर। Thank you Dema, thank you Dema भन्नुपर्छ।
Thank you, thank you, thank you.
अब तपाईँहरू स्वस्थ रहनुहोस्, राम्रो रहनुहोस्।
फेरि आउँला।
हजुर, सन्ध्या दिदी त तर हेल्दी नै हुनुहुँदो रहेछ है।
हजुर।
तपाईँ त हेल्दी नै हुनुहुँदो रहेछ भनेको कि।
हजुर, हेर्दैछु है।
जस्तोको जस्तो लाग्यो त, पहिलाको जस्तो लाग्यो त। हजुर, साह्रो मोटो पनि देखेको छैन।
मोटो चाहिँ मोटो भयो। छैन, अलि अलिक घटेको छ। अस्ति त मोटो भएको थियो कि अलि अलिक घटेको छ।
ए, अनि दिदीको पनि मेन्टेनेन्स मजाले गरिराख्नु भएको रहेछ।
अब हेर्दैछ, पुरा घटेछ है।
अब
म पुरा घटेको छु।
ठिक छ नि त आफ्नो।
बिदाबारी बगेर हिँड्नु थाल्नु भयो आमा। आमा आमा खोल्ट्याङ खोल्ट्याङ गर्दै लाग्नुभयो। दिदीहरू लु आउँछौँ नि बिस्तारो। ल दिदी बाई बाई, बाई बाई।
बाई नानी।
ल सी you सुन है। म चाहिँ अब ज्वाइँहरूको चाहिँ अब
ल हजुर
भन्नु सकिँदैन होइन।
हजुर हजुर। अब रुट नजिकै छ, आइपुगिहाल्छ नि खबर गरेपछि त हमेसा आइपुग्छ बिचरा आरती।
कोही त छैन हाम्रो बाबाको सन्ध्या त, हामी मात्रै त हो नि।
हो नि,
यता 3 जना, उता यता 4 जना। अब दादा त जाने उयो नै भएन।
बस न।
मम्मी कहाँ गयो?
वासरुम
टोइलेट जानुभएको होला।
अब बाई बाई गेल।
राम्रोसँग बस्नुहोस् ल तपाईँहरू। हुन्छ, खै सन्ध्या दिदी जानुभयो?
टेक केयर ल दिदी। दिदी सक्नुहुन्न, ती बस्नु, ती बस्नु दिदी। ल ल दिदी, ल बाई बाई, ल बाई बाई। लु गएँ दिदी। हामी चाहिँ झर्दैछौँ, गाडीमा सामानहरू लोड भइसक्यो। ब्लास्टिङ लिएर आएको अरे कि माछा चाहिँ धेरै परेन रहेछ, जेनेरेटर लिएर बोकेर आएको रहेछ क्या, जेनेरेटर बोकेर आएको रहेछ। अनि फिसिङ पुरा गरेर अनि त्यहाँदेखि चाहिँ खाएर उकालो बोक्नु जेनेरेटर गिनिस दादाहरूले पनि नाम्लो लगाएर बोकेको अरे।
अहिले त माछा छ होला क्या, यो बर्खा झरीमा त हुन्छ नि त है।
पुरा बुदुना हुन्छ यति बेला, बुदुना कस्तो मिठो हुन्छ है नानी, बुदुना अन्डा पारेको हुन्छ कि बुदुना माछा क्या मिठो हुन्छ। आमा चाहिँ आज वर्षौँ बाद रेङ खोलामा आएको छ है आमा। उहिलेको सबै सम्झना आयो होला। रेङ खोलामा आएर। ल आमा माइती गाउँ आउनु भएछ।
ए,
माइती घर लठी चाहिन्छ र।
चाहिन्छ नि हौ।
ल आमालाई चाहिँ पहिला लैजाँदै थिएछ अब सामान
अँ, के बित्न बोकेको?
यहाँ आमाजी यहाँनिर सबैजनै मामाको घर आइपुग्यो। हिरो के राम्रो राम्रो फुलहरू फुलिरहेको रहेछ। हिबिस्कस हेर्नु न, ओ ब्युटिफुल हौ हिबिस्कस, ओरेन्ज। माइजू लु मेरो कान्छी माइजूलाई ढोक छ, ढोक छ।
भेट भएको बेलामा है लु ह्याप्पी आयुष्मती है।
ल
यहाँ यता करिडोरतिर राख्दा पनि हुन्छ कि कता राख्ने माइजूसँग?
अहिले एकछिन बेडमै हुलाइराखौँ न, एक ठाउँमा राखिराखौँ अहिले,
यता यहाँ
माथि अलिकति उयो छ कि
माथि अलिक मिलाउँछु कि
हुन्छ।
संसदीय दलको नेता धरानको
यहाँ चाहिँ कान्छा मामाको घरमा गेट टुगेदर हुँदैछ
उसले गर्दा हो नि त त्यो सबै।
त्यसको नाम चाहिँ रुइठे।
पुरै।
पहिला त हर्कसाङको र उस त मेट्थ्यो नि त,
ज्वाइँहरू आमाहरू मामाहरूको घरमा, यहाँ
त्यसो फेरि नलाउने छ नि।
मामाको घरमा
मेरो कान्छा मामाको घरमा यहाँ
रमाइलो गर्दैछ।
हाम्रो क्याम्पसमा नि
रमाइलो गर्दैछौँ। आमा माइतीमा आएर मक्ख छ।
हर्क साम्पाङ आउँछु भने पनि नआओस् भन्छ कसैले पनि, यो मान्छे आउँदै नआउँछ, यस्तो मान्छे आएर हुन्छ भन्छ एकाडेमी।
मान्छेलाई
गुलुगुलु बसेको हेर न।
पनि एउटा पार्टी त हो नि, के त्यही त।
हाम्रो गुलुगुलु। गुलुगुलु कसरी बसेको गुलुगुलु। सब्जीहरू प्रिपेयर, परवल, घरको मुन्टा। हाम्रो यहाँ गुलुगुलु आएर बसिसकेछ, हेर्नु न, गुलुगुलु बसेको।
बसाइ हेर न फेरि। गुलुगुलुको बसाइ।
गुलुगुलु बसिसकेको छ।
कति क्युट है। लजाउँदै।
चुला।
यो फ्यालिदिनु पऱ्यो। भाइ, सत्यम, यहाँ जाउँ, नानाले चाहिँ इस्कुसको मुन्टा केलाउनु हुँदैछ।
अहिले टिपेर ल्याएर, भर्खर टिपेर।
भर्खर ताजा होइन, ताजा इस्कुसको मुन्टाहरू केलाइसक्नु हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो मैले परवल काटेर यहाँ चाहिँ माइजूले पकाउनुहुन्छ अरे।
माइजूले पकाउने अरे।
यस्तो छ।
लोकल सुप कस्तो छ आमा? दामी। आमा माइती कान्छा भाइको घरमा खाना खानु हुँदैछ।
प्लेटमा पकाइदिइहाल्छु होइन।
केटाकेटीहरू। हामी चाहिँ आजको लागि चाहिँ सबैलाई भेटघाट गर्नुको लागि जाँदैछौँ साइला मामाकोमा। भाइ यहाँनिर खोल्दैछ, ए त्यहाँ राखिदिएको छ, थाल्नु आँटेको रहेछ।
टाढो छ हौ।
साइला भाइको घर गएको, हिँड्नु न उहीँनिर हौ। कस्तो आफ्नो माइती घर पनि बिर्सेको हौ, होइन? गुलु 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 पनि आउँदैछ।
थियो।
यो बरबोट चाहिँ बाजे बराजु हो तपाईँको?
बाजे बराजुले रोपेको अनि बाजे बराजु हो नि त।
भन्नु परेन है, तपाईँहरूले देख्नु हुँदैन। मेरो आमाको जन्मघर है यो चाहिँ। आउनु आमा, मेरो आमाको जन्मघर, आमाले आमा छ जन्मघर। यो किचन चाहिँ उहिले उहिले हामी सानो हुँदाकै किचन हो, अझैसम्म छ। हामी जस हामी 2-3 वर्ष, 3-4 वर्ष हुँदाकै है यो चाहिँ। हेर्नुहोस्, साइला मामा, माइजू।
यता यता मामा।
हरू ढोक हुँदै ढोकभेट हुँदैछ, डेमालाई ढोक्दैछ। बस्नु। ठिकै छ, ठिकै छ। पङ्खा लागिरहेछ त। मामा बस्नुहोस् न, तपाईँ बस्नुहोस् न। बस्छु बस्छु, हामी बस्छु। माइजू माइजू र बहिनी गफ गर्दैछ। अहिले खाना खाएर आएको मामा। यो चाहिँ मूल घर, आमाको मूल घरमै पनाति नाति पनाति नाता नातिनीहरू आएको छ। मेरो आमाको जन्मघर हो यो। कि कसो आमा? आमा